त्यस्तो छ आमा,
यो नै हो।
आगै बलिरहेको रहेछ अझै ऊ वहाँ ऊ माथि।
ए ट्राफिक कार्यालय थियो क्या है?
थियो है भन्ने भयो अब ज्ञान चाहिँ। हालत हेर्न सक्नुहुन्छ कस्तो छ। हेलो एन्ड नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु गाइज। आज चाहिँ भ्लगमा सुरुमै देखियो अनि आज चाहिँ गाइज त्यो
जेनजीको आन्दोलनबाट आगलागी भएको चिजहरूको आज कति क्षति भएछ भनेर हेर्न जान लाग्यो सबैजना। हामी दुईजना जान लाग्यो। र हिजो त्यो जेनजीकोमा चाहिँ अलिकति आउट अफ कन्ट्रोल नै भइसकेको थियो केटाहरू चाहिँ।
त्यस्तो चाहिँ हो, अलि बढी नै भयो गाइज है। हामी नि अब त्यही उमेरको हुनालाई हामीले नि सपोर्ट गरेको हो, तर त्यो अलि अति नै भयो होइन। के कसो भयो पोखरामा हामी देखाउँछौँ होइन, मोटेर म गएर
बाहिरको इन्टरफेरेन्स धेरै भयो क्या। त्यो जेनजी मात्र भन्ने त ट्यापे स्यापेहरू गाँजा खाँदै बाटोमा त्यो फुस्लान भुड्का खाँदै हिँडेको थिए, रम खाँदै हिँडेको थिए, त्यस्तोले फुटाल्दैन नि।
अनि त्यो अलि ड्यामेज बढी भयो है।
झन् कता कता बुढापाका आएर जङ्गाइदिने, केटाहरू जङ्गेर चलाइदिने मिलेको थियो हिजो।
अनि हामी चाहिँ अब त्यो देखाउन गयौँ, जाँदैछौँ होइन। धेरैजना भएर गयो भने अलिक झ्याउ हुन्छ, त्यही भएर मोटेर म मात्रै जानेछौँ गाइज। हेर्दै जानु होला, साथ सपोर्ट दिनु होला। अनि यस्तो चाहिँ गर्नु नहुने, जे हुनु भइहाल्यो, अब चाहिँ अलि शान्ति भइदियो हुन्थ्यो भन्ने हो है त। हामी देखाउन जाँदैछौँ ल। हालत हेर्न सक्नुहुन्छ। अब हिजो अस्ति कस्तो थियो, मैले हिजो अस्तिको भिडियो नि हालेको छु, नभए फेरि हालिदिन्छु, हेर्नु है त।
त्यसलाई कसरी पो लाभ आइदिने अनि आले असु ग्यास हाल्नु होला नि फेरि। पुलिस आयो नि, यी पुलिस आयो।
अब सबै यहीँ आउँछ यार भित्र। अब भित्रै आउँछ फेरि।
भित्रै आउँछ पुलिस त। मोर्दारहरू त ल्याउँदा नि त।
ऊ यहाँ भागो भागो।
अनि अहिलेको स्थिति चाहिँ यस्तो छ गाइज, क्लियर छ। हामी चाहिँ कहाँ जानु लाग्यो रे?
एकचोटि अब तल जिल्ला प्रशासन कार्यालयबाट एक राउन्ड हानिन्छ। हिजो त्यतातिर आगो लाग्छ सबैजनाले।
जिल्ला प्रशासन कार्यालयतिर गएर हेरिन्छ। हिजो चाहिँ अब कस्तो थियो हालत है, हिजोको हालत।
ए
सरकारी गाडी हो है, हालत कस्तो सुनसान जस्तो देखिरहेको छ। यहाँको उसलाई चाहिँ यहाँ ल्याएर हाल्दो रहेछ नि।
उसले स्प्रे हान्ने भइसकेको छ नि।
पोल बनाउँदै हिँड्नु भएको बिचरा हाम्रो दाइहरूले हिजोको। अब हेर्न सक्नुहुन्छ हालत कस्तो भयो। यहाँ चाहिँ अलिक सफा गरिभएको रहेछ। हालत हेर्न सक्नुहुन्छ पोखराको बिचमा हो अझै
पानी चाहिँ यहाँ बिचमा हो कि हिजो पोलेको यो पानी ट्याङ्कर बिचरा निभाउन थियो, यसलाई नि पोलिदियो।
पानी ट्याङ्की है। हेर्न सक्नुहुन्छ कस्तो भयो रहेछ हिजो त।
उता उता माथिबाट जलाउँदै थियो हिजो केटाहरू सबैजना। यता जलाउँदा जलाउँदा यहाँ जला, यहाँ एउटा गाडी जलाइरहेको थियो, ऊ त्यो पछाडि गाडी थियो, ऊ त्यो पछाडि गाडी रत्नचोकतिर त धकाल्दै ल्याएर यहाँ हालिदिएको रे।
उहाँ र धकाल्दै लिएर आएको।
अँ मैले चाहिँ देख्न चाहिँ यहाँबाट त्यहाँसम्म धकालेको देखेको थिएँ कि
त्यहाँ दुईवटा गाडी रहेछ, मैले नि अघिसम्म एउटा मात्रै देखेको थिएँ।
डेन्जर पड्केको थियो गाडीहरू हिजो यार। टायरहरू त बम पडेको जस्तो डम डम पड्किरहेको थियो।
यो ट्याङ्करै हेर्न सक्नुहुन्छ कस्तो भयो स्थिति।
यहाँबाट यहाँभित्र जानु खतम भयो।
हालत यस्तो छ कार्यालयको। अब हामी अर्को ठाउँमा गएर हेर्छौँ है। यहाँ चाहिँ यस्तो रहेछ। ल है गाइज, अब यता हामी चाहिँ भित्र आइसक्यौँ।
यहाँ जम्मा भएर यहाँदेखि चाहिँ सुरु हुँदै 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 गएको हो क्या। सबभन्दा सुरु माथिकोबाट लगाएको क्या त्यो मुख्य मन्त्रालय है के हो त्यो
ए पुलिसहरू चाहिँ भित्र बसिराख्नु भएको बिचरा, गाह्रो छ उहाँहरूलाई नि। अब मान्छेहरू हेर्न सक्नुहुन्छ बिहान बिहान यस्तो छ,
यहाँ धेरै
यस्तो छ हालत यार। धुवा पुत्याइरहेको थियो अघि त्यहाँभित्र।
भन्दैछ।
यहाँको हालत चाहिँ यस्तो छ है, सिसाहरू फोरेर यस्तो छ हालत। अफिसको हालत।
चाहिँ निक्लिसक्यौँ मोटेर म। अब अर्को ठाउँमा जान्छौँ। कस्तो छ है पोखराको हालत हेर्दै जानु है। सबभन्दा धेरै आगो लाग्यो यार। ए आमा गाडी गुल्टाएर यस्तो उत्ता नै पार्दैछन् यार।
यहाँ गाडी पऱ्यो।
हेर्न सक्नुहुन्छ कस्तो भइरहेछ है ठाउँ चाहिँ। पोखराको हालत, पोखराको हालत।
माथि हिजो गाडी
यहाँ हेर्न सक्नुहुन्छ। ए आमा बाइकहरू है, सिसाहरू फोर्दै रहेछ ऊ।
बाइक हिजो त बाइक नि हो।
यो बाइकको हालत होला यो। तल सिसा हुन्छ है मोटे यस्तोमा हेर्नु भने कालो कालो। यता हेर्न सक्नुहुन्छ अझै धुवा पुत्ताइरहेको छ यार। पोखरा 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 यस्तो चाहिँ गर्नु नहुने। अब यही बनाउन 5-10 वर्ष लाग्छ टोटल्ली बनाउन। हाम्रो यो ट्याक्स तिरेको त फेरि 10 वर्षको ट्याक्स वेस्ट भयो त यार। होइन त नि, होइन गर्न चाहिँ गर्ने हो, तर यो त अति नै भयो तर यार। सफा गर्दै थियो। अत्यार हो यो पुरै। ए अत्यार भयो, अत्यार पनि जलाइदियो गाइस है। हेर्न सक्नुहुन्छ त्यस्तो छ हालत चाहिँ। दुईवटा तिनवटा चारवटा, चारवटा साधन यहाँ रहेछ ल।
बनाएको छ अझै नि यार।
भित्र धुवा उडिरह होला अझै। हालत यस्तो छ यो अत्यार। चोकको हालत यस्तो छ है, चोकको हालत है यहाँ पुरै यो अलि सफा भइसकेछ अहिले चाहिँ चोकको हालत हेर्न सक्नुहुन्छ। पुरै चोकको हालत हेर्न सक्नुहुन्छ। चोकको चाहिँ यो उसहरू ढलाइदिएछन् है, तर केटाहरू बलिया हुने यार, यत्रो ढलाइदिएछन् यार। सिर्जन चोकको हालत चाहिँ यस्तो छ अहिले, यहाँ केही नि भएको छैन। हाम्रो आर्मी सरहरू चाहिँ त्यता हुनुहुन्छ, गाह्रो छ उहाँहरूलाई नै बिचरा, धेरै हुनुहुन्न, सबै ठाउँमा हेर्नु पर्यो। गाइज आन्दोलन सुरु भएको ठ्याक्कै सभागृह हलबाट एकजना मान्छे ठिङ्गो उभिएर बसिरहेको थियो है अस्तिसम्म, आज चाहिँ रहन्छन्।
ट्याक्कै यहीँबाट यस्तो गर्छ।
हिजो ए आमा, यो चाहिँ नेताको घर भएर होला पक्कै पनि यस्तो भयो है गाइज है। हालत हेर्न सक्नुहुन्छ, सबै सफा गर्न सुरु गर्नुभयो उहाँहरूले।
हामी पनि जानुपर्छ एकछिनमा।
कस्तो छ नगरपालिकाको हालत है। नगरपालिकामा होइन, धुवा उडेको त भाटभाटिनीमै हो।
यो नगरपालिका
नगरपालिकाको हालत चाहिँ हेर्न सक्नुहुन्छ कस्तो भयो। ए आमा हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
हिजो जलाउन सुरु गरेँ यतैबाट
ए लास्टै भयो त यार है।
सुन्यौ, जलाउनु सुरु गरेर हेर त ल, त्यो निजी गाडी त्यो ट्रकलाई किन चलाइदिएको होला है?
हजुर ट्रक सक बाटोको बिचमा छ यार ट्रक त यार।
ट्रक चाहिँ मुला सरकारी गाडी होइन नि यहाँ।
ए यता है यो भएन, यो भएन केटा हो, भएन यस्तो। ल हेर्नु त।
अझै पड्किरह यार।
ए आमा थेत ए के हेर्नु है के भने यति भाँती चाहिँ गर्नु नहुने हो केटा हो।
यो चाहिँ अति नै गऱ्यो है केटाहरूले यार।
उहाँ आगै बलिरहेको रहेछ अझै, ऊ उहाँ ऊ माथि उहाँ आगो छ।
जाम बस्यो।
ए ऊ त्यहाँ त अझै आगो निक्लिरह।
यो साइडतिर घरतिर कस्तो भयो होला यार, कस्तो सल्कै छैन कि साइडतिर घरतिर।
अँ के आगै निक्लिरहेको छ अझै पनि त्यत्रो है। अब हिजो चाहिँ पुरै लुटेर भागिरहेको थियो, त्यस्तो चाहिँ गर्नु नहुने। अनि गाडीको हालतहरू हेर्न सक्नुहुन्छ कस्तो छ गाडीहरूको हालत। अझै अगाडि त
ए हिजोको ट्रक एउटा निकालेको थियो नि, यो पनि हो।
भित्र मान्छे छ त के लाग्यो।
हेर्दै हेर्दै कस्तो कस्तो जानेर।
यहाँको हालत चाहिँ त्यति बत्तर देखिएको छैन गाइज, सफा भइसकेर हो कि के हो। आर्मीको गाडीहरू चाहिँ आइरहेछ है, आर्मीकै गाडी होइन र?
हो
आर्मीहरूलाई पनि गाह्रो छ बिचरा यार। चिप्ले ढुङ्गाको हालत हेर्न सक्नुहुन्छ, त्यस्तो केही देखिएको छैन चिप्ले ढुङ्गामा चाहिँ है। किन हो? ए ओहो ल हेर्नुहोस् टेलिकम यस्तो भइसक्यो रहेछ, हालत खराब छ टेलिकमको है। यहाँ चाहिँ आर्मीहरूले रोकिराखन्। हालत सबै ध्वस्तै छ, यति भाँती गर्न नहुने हो के रे यस्तो। ए यस्तो छ है हालत, यस्तो छ ए आमा। उता नि ब्यारेक छ नि त आर्मीको, जान दिन्छ कि दिन्न? यता चाहिँ बन्द गरिदिनु भएको रहेछ आर्मीहरूले। उहाँ यहाँ हेर्न सक्नुहुन्छ सबै बन्द गरिदिनु भयो, चेक पनि गर्नु भयो। उहाँ दाइलाई हो क्या यार, मैले बिहान भिडियोमा पनि देखिरहेको थिएँ।
माथि
यो नयाँ बजारमा आइसक्यौँ है, हेर्न सक्नुहुन्छ है। यहाँ पनि सरकारी कार्यालय यस्तो भयो। उही यता ए यी भित्रै ध्वस्त पारेर चाहिँ हाम्रो यता चाहिँ केही नगर, ओइ तारमा नगर्न, मुला अहिले झड्का लाउला।
गर्न जाउँछ भिडियो म फर्काउनुलाई माथि जानु।
किन धन्दा टिभीएसलाई चाहिँ त्यति केही नभएर रहेछ गाइज। हाम्रो अफिस हो यो चाहिँ है। टिभीएसलाई न धन्दा ऊ त्यो चर्काइदिएछ नि त एउटा सिसा यार, कि त्यस्तै हो त्यो? होइन होला, एउटा मात्रै त्यस्तो त के हुन्थ्यो होला यार। बतास चाहिँ यस्तो भएछ है, हेर्न सक्नुहुन्छ। ओहो यस्तो छ है हालत, हेर्न सक्नुहुन्छ। एकदमै उचालेर फाल्दै रहेछन् कि पछि अडाएको गेट हो कि यो ताल चलाएको गेट हो कि। सक्नुहुन्छ सिसै सिसा जताततै है, यता आगै आगो है। हाम्रो देव साथीको घर पनि आइयो गाइस। देव साथीले त यहीँ लाइभ देखेँ होला बेलुका। अब कहीँ जान्न भनेको थिएँ, त्यही भएर बोलाइएन है।
के भन्छ अरे, रातभरि त्यति पानी पऱ्यो नि त, त्यसले गर्दा निभ्यो होइन।
त्यसले गर्दा नि निभ्यो कि ओ त्यही भाटभटेनी कि होइन है त्यो त।
हो भाटभटेनी के हो, तर भाटभटेनी निभेन क्या है।
के जान पाएन, जानै नदिए रहेछ त्यता त यार। फर्क्यौँ हँ,
भिडियो गर नि त्यही पनि, भिडियो गर नि त्यही पनि।
पाइएन कि उता फर्काइदिनु भयो। त्यो बिचको एरियामा जान दिनुभयो होइन, हामी चाहिँ फर्किन्छौँ।
अहिले सशस्त्र यो के हो खासमा?
हाम्रो यहाँको ट्राफिक कार्यालय
ए ट्राफिक कार्यालय थियो क्या है।
थियो है भन्ने भयो। अब क्या नि त नि चलाइदिए, यस्तो बनाइदिए यार। यो माथिको बोर्ड सोर्ड नि च्यात्दैछ नि। गाइस हामी चाहिँ हरिचोक यता आइसक्यौँ। अब यहाँ पुलिस स्टेसनमा यसो हेर्न जाऊँ भनेको छिर्न दिएर रहेछ क्या दिन त। यता भित्र भित्र ए पुलिस स्टेसन त्यहाँ हाल्न हाल्नु त देखाएको थियो। तेरी यस्तो छ हालत है, यस्तो छ हालत।
यो गाडी किन चलाइदियो होला है, रातो नम्बर प्लेटको।
अनि त्यो भेटेको कि जसलाई ए यहाँ भित्र हेर्दा ए हामी
ए त्यो त जान देख र
देखा होला। यस्तो छ होला सब चलेर खोइ
यो गाडी भेटेको हो कि चलाइदियो कि हो? भेट्नु त कसरी भेट्यो नि, उताको साइडमा त भेट्ने हुन्छ नि।
यस्तो छ हालत यार। पुलिस स्टेसन हो कि के हो यो भने जस्तो देखिरहेछ गाइज है। यति माथि हेर्नु त, ए अझै धुवा उडिरहेछ हौ त्यहाँ। नम्बरको नम्बर प्लेट स्कुटर रहेछ है, रातो नम्बर प्लेट। यस्तो छ हालत।
त्यो जेसिबी यहाँ के अरे मालपोत सडक डिभिजनको जेसिबी यहाँ ल्याएर छोड्दैछ यार।
यहाँ ल्याएर उडाएर जेसिबी सेसिबी ल्याएर यहाँ ल्याएर छोडिदिरहेछ। यो चाहिँ है यो नयाँ ठाउँ हो बिचरा, नयाँ बनाएको थियो बल्ल तल्ल कति वर्ष लाएर यस्तो छ हालत। यहाँ हेर्न सक्नुहुन्छ पुरै फुटालिदियो यार, नयाँ हो बल्ल एक महिना जति भयो ओपनिङ गरेको। हामी चाहिँ lake side
hotel Pokhara goodwill रे,
hotel Pokhara Goodwill हेर्न सक्नुहुन्छ हालत यस्तो भयो पोखराको होटलको है।
goodwill.
त्यही हो, माथिसम्मै आएको त डेन्जरै लागेको छ त्यो है। हालत हेर्न सक्नुहुन्छ कस्तो छ क्या, लेखेकै उडेछ बोर्डै। बोर्ड खोइ आमाले
यहाँनिर हुने बोर्ड हो के अरे, मैले देखेको थिएँ कि त्यो उमा
बोर्ड थिए ध्वस्त पार्दैछन्। अर्को होटल पनि यो के हो, यो नाम
मन्त्र हो क्या।
मन्त्र हो कि जस्तो लाग्यो, के हो पनि त्यहाँ।
उता भित्र जाने होला
अनि हेर्न सक्नुहुन्छ यस्तो भएछ यहाँको पनि, सफा गर्दै हुनुहुन्छ यहाँ सर दाईहरूले। हालत चाहिँ यस्तो बनाइदिएछन् होटलको फुटालेर। आज होटल पनि ध्वस्त पार्दैछन्। कसको अरे यो? यो पनि अब कुनै नेताहरूको होला नि त, ध्वस्त पारेछन्।
होटल सरोवर हो रे, होटल त ठुलो छ क्या।
मोटेको पहिलाको याक्स जब गर्ने ठाउँ, याक्स जब गर्ने ठाउँ भन्नाले फेरि याक्स जब गर्ने होइन कि यसले पहिला जब गर्ने ठाउँ हो फेरि। फेरि
डाँडा त छैन यही हो।
यस्तो छ है यहाँको। यसलाई पृथ्वी चोक राख्ने भनेर फुटाले जस्तो लाग्थ्यो यहाँको चाहिँ होइन। अनि यहाँ ट्रक हेर्न सक्नुहुन्छ एउटा।
ल हेर न यहाँ मिनी भ्यान,
अनि यता यी किडन्याप भ्यान को चिच्याउँदै आइरहेछ। कहाँ नजलाउँथे, फुटालेर जलाएर ध्वस्त पारेछन्। यातायातको हालत है, यातायातको हालत है।
मेरो लाइसेन्स छ कि हेर भने
मेरो लाइसेन्स भेटियो भने त भेटियो भेटियो, 2-3 वर्ष कुरेको सकियो, कति वर्ष कुर भन्ने हो फेरि अब यहाँ।
कति वर्ष गरे पहिला सरकार आउनु पऱ्यो नि त वर्ष।
फाइलहरू।
सरकार आउनु रहेछ रुमाल।
यस्तो बनाइदिएर अनि
त्यो डाटा रिकभर कसले गर्ने? त्यत्रो पत्रहरू थियो होला, कति चाहिने चिजहरू थियो होला।
यस्तो छ हालत यार, यस्तो छ।
यता भयो त्यो अब कहिले आउने हो?
कहिले कहिले चाहिन्छ यही देखाएर।
नटिप नटिप्नु।
त्यसरी मिसयुज त नगरिदिए हुन्थ्यो, यहीँ राखिदिनु।
मिसयुज नगर्नुहोस् है, भोलि तपाईँहरू कानुन बन्छ निस्किहाल्छ नि।
ल मैले त एकै ठाउँमा ल्याएर राखिदिएछु है त्यहाँ।
एक ठाउँमा समातेर देख्नु न पछि।
होइन, चिजै
यस्तो छ है भित्रको हालत है, भित्रको हालत। तातो आँखा त मोटै यार। ए आमा,
है सिसा
राम्रोसित हेर है, राम्रोसित।
अझै झल्केको
मोटे के लास।
कपाल लाग्नु मैले नि।
ए हेर त फाइलहरू, सब फाइलहरू छ यार।
पहिला सेलरोटी चढ्दा नि यस्तै भएको यार। एकचोटि भ्रष्टाचारी गरेको पैसा
ए यहाँबाट त झ्वाइँ उठ्दै रहेछ यी अझै।
एकचोटि त आर्जुको टोटल सम्पत्ति मात्रै खर्च गरिदिने हो भने बन्यो क्या त्यस। अब सेनाले लिन पर्यो देश,
हो के अरे
सेनाले लिनै छ। आज बैठक बस्दैछु भन्थ्यो त,
सेनाले बैठकमा हिजो बेलुकाको बैठक भयो के अरे, बिहान नि भने जस्तो मान्थ्यो के अरे, के के
हिजो सेनाको ढिलो भयो, हिजो सेनाले ढिलो गर्यो।
हाँ के हो जताततै हालत छ।
ए सिसा
के भयो अरे?
सिसा बाटोमा किन फालेको त?
के सिसा फालेको भनेको मोटे?
ए सिसा बटुलेको फाल्दै होला नि बोकेर बाटो।
अघि हेर्दै थियो, जाऊ न, जाऊ हेर हेर।
आइज न मोटे, यता जाऊँ एकचोटि।
उतापट्टिबाट हो कि? अघि हेर्दै थियो पुरानो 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 फालिएको।
तिनीहरू त पुरानो फालेको लाइसेन्सहरू, डेट एक्सपायर भएको लाइसेन्सहरू यहाँ नि छ।
फालिएको होला कि नयाँ
यी कसको लाइसेन्स हो यी?
नयाँ होला त्यतै होला नि।
यो त पुरानो खालको।
अहिलेकै लाइसेन्स हो। यस्तो सही हालत। ए है, राम्रोसित हेरेर हिँड है मोटे, सिसा हो खत्त गर्छ। आमामा,
त्यो सबै लिएर आएपछि अनि सबै बनाउने कि यो त्यसले बन्छ क्या।
यो झ्यालमा आउनु मोटेले लाइसेन्स दिन्छ है।
नयाँ लाइसेन्स लिएर यहाँ आउनु
हालत है हालत हालत हो
प्रिन्टर होइन, लाइसेन्स प्रिन्टर होला।
यस्तो
ट्रायल दिने गाडी मजाले त्यो ट्रायल है।
सिक्न आउने बानी हुन्छ
गाडी सिक्न आउनु पायो भने कि
त्यो बाइक हाल्छ भनेर क्या गाडी चाहिँ त्यसरी यहीँ चलाइदिएको।
ट्रायल दिने ठाउँै पोखरा गयो यो हालत। ऊ त्यहाँ बस्छन् मोटे बुक रिन्यू गर्ने बेला यस्तो भयो गाइज यार, हेर्न सक्नुहुन्छ। ल गाइज, हामी चाहिँ फर्किँदैछौँ अब। हेर्नुभयो होला, बिल बुक पनि रिन्यू गर्ने बेला भएको थियो, तर अब के गर्ने, 3 महिनापछि नि फाइन खाइन नै क्या अब त यार। बनाउनु ठाउँ छैन होइन, अब कहाँ लिएर आउने बनाउन, रिन्यू गर्ने बेला भयो।
अनि
3 महिनामा पक्कै बन्दैन होला।
3 महिनासम्म पुलिस त भन्दैन।
गाइज हामी चाहिँ यहाँबाट फर्किसक्यौँ है। अनि अब हेर्नुभयो होला पोखराको हालत के कस्तो छ। सबैजना जो कोही पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि अब चाहिँ यस्तो नभइदियो हुन्थ्यो भन्ने हो कि अरे, अब आज अलिक कम छ कि अरे, त्यस्तोहरू भएन है। अब